24 घण्टाभित्र नेपालका शक्तिशाली युवाहरू जसले परिवर्तन चाहेका छन् एकै दिनमा समाप्त भएन। केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई राख्नको लागि यो आन्दोलन भएको हो जस्तो मलाई लाग्दैन। अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले तत्काल केपी ओली, त्यतिखेरका प्रधानमन्त्री केपी ओली, त्यतिखेर गृहमन्त्री रमेश लेखक, त्यतिखेरका काठमाडौँ जिल्लाका सिडिओ, त्यो त अन्तिम सरकारले यदि काम गरेन भने सुशीला कार्कीले पाएको यो स्वर्णिम अक्षर लेख्ने अवसर जहाँ देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पाउनु भएको छ नि, त्यो स्वर्णिम अक्षर लेख्ने भोलि कालो अक्षर लेख्ने दिन पनि आउन सक्छ। भोट जितेर आएको प्रधानमन्त्री होइनन्, निर्वाचित जितेर आएका होइनन्, अन्तिम सरकारको उपयुक्त पात्र भनेर जेनजीले नै सिफारिस गरेर पठाएको प्रधानमन्त्री मन्त्रीहरू हुन्। राष्ट्रपतिले यदि जेनजी माथिको आन्दोलनको अन्याय गर्ने, धोका दिने खोज्नुभयो भने राष्ट्रपतिको कार्यालय केन्द्रित अब आन्दोलन हुन्छ, कार्यालय केन्द्रित आन्दोलन हुन्छ। यदि जेनजीले ल्याएको परिवर्तनमा कसैले धावा बोलेर यसलाई विस्थापित गर्ने, स्थापित नगरेर व्यवस्था गर्ने काम भयो भने हेर्नुहोस्, जेन वाई हामी पनि हो, यो देशमा धेरै जेन वाई छन् जुन जेन वाई अलिकता परिपक्व छन्, नेपालको राजनीति यिनीहरूको आन्तरिक त्यो खालको भावना बुझेका छन् र यो मुद्दा अलि स्थापित गर्नुपर्छ भनेर हामी पनि सडकमा उत्रिन्छौँ। यो गृहमन्त्री हुँदाखेरि त्यही कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि निर्मला पन्त हतियार पत्ता नलाउने आफ्नै चुनाव क्षेत्रको बहिनीको चेलीबेटीको यो गृहमन्त्री के काम गर्न सक्छ? राष्ट्र संस्थाले मात्र यो मुलुकलाई स्थायित्व दिन सक्छ भन्ने कुराहरू यी अहिलेका जेनजी साथीहरू बुझ्नुपर्छ के। तपाईँहरू अहिले माइतीघर मण्डलामा हाम्रो माग पुरा हुनु पर्यो भनेर भन्नुहुन्छ, त्यो कसलाई भनेको? त्यो केपीओलाई भनेको, शेरबहादुर देउवालाई माग पुरा गर्नु पर्यो भनेको, प्रचण्डलाई माग पुरा गर भनेको, झलनाथ खनालले हो? होइन नि त। अहिले जसले राष्ट्रलाई सम्हाली बसेको छ प्रधानमन्त्री सुशीला कार्की होइन, सुशीला कार्की चुनाव जितेर आएको प्रधानमन्त्री हो होइन नि त। यो युवाको रगत र रगतबाट प्रधानमन्त्री भएको मान्छे भएको उसकै कटघरा समाउनु पर्यो नि त। यो निरङ्कुश सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जनताको युवाको रगत बगिरहेको छ, त्यो रगत मैले कसरी चाहिँ देखेर पनि यो सरकारको विरुद्ध नगरौँ? कसरी त्यो रगत देखे युवा ढलिरहँदाखेरि कसरी मैले त्यो केपी ओलीको आदेश दिने, केपी ओली प्रधानमन्त्रीको विरोध नगरौँ? मैले गर्नु परेन। सिंहदरबार जलेको मैले देख्दाखेरि त्यो भिडियो फोटो अहिले मैले हेर्दाखेरि आफ्नो शरीर जलेको जस्तो मन भएको छ सिंहदरबार जलेदाखेरि। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो धरोहर हो।
इतिहास जलो, धरोहर जलो।
सुदन गुरुङलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ जेनजी आन्दोलनको कमान्डर हो, जेनजी आन्दोलनको मागलाई स्थापित गर्न चाहनुहुन्छ, त्यो रगत बगेका युवाको चाहिँ बलिदानलाई, योगदानलाई सच्चा मूल्याङ्कन गरेर ती घाइते अपाङ्गका चाहिँ तिनीहरूको बलिदानलाई त तपाईँहरूले चाहिँ सही गर्नु ऱ्याप गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म यो मुलुकमा यही संविधानले संविधान हामी मान्दैन किन भन्न सक्नुहुन्न?
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलनको एक किसिमको सफलता, त्यस पछाडि पनि त्यो आन्दोलनलाई सिद्धाउनको निम्ति, तुहाउनको निम्ति भइरहेको चलखेल, त्यसपछि बनेको अन्तरिम सरकार अनि यो सरकार पनि पूर्णता नपाउनको निम्ति भएको जालजेलको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ शहीदको रगत सुकेकै छैन, लास उठेकै छैन, पुराना दलहरू सलबलाइसकेको अवस्था र जेनजी आन्दोलन पश्चात यही संविधान स्वीकारेर गइसकेपछि अब पुराना दलका शीर्ष नेताहरूलाई जसरी आरोप थियो उनीहरूलाई यो सरकारले पक्राउ गर्न सक्छ या सक्दैन, कस्ता कठिनाइ हुन्छन् भन्ने विषयमा पनि चिरफार गर्नेछौँ। विशेष गरी कुराकानीको निम्ति राप्रपा युवा सङ्गठनका सदस्य निराजन बम हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ जेनजी आन्दोलनको सक्रिय योद्धा होइन, यो जेनजी आन्दोलन कतातिर गइरहेछ, यहीँबाट उठानु।
अब भदौको 23 र 24 गते एउटा जेनजी नवयुवा पुस्ताले काठमाडौँमा मात्रै होइन कि देशैभरबाट एउटा आन्दोलन निस्क्यो र त्यो आन्दोलनले एउटा देशको एउटा चाहिँ सिस्टम नै परिवर्तन गर्ने र मुलुकलाई नयाँ ढङ्गबाट अगाडि लिने भन्ने त्यो मुद्दाहरू जेनजी आन्दोलनका थिए। र अहिले चाहिँ जुन जेनजी आन्दोलन अहिले एक खालको भन्यो भने मान्छेलाई धेरैलाई खेलाउन जस्तो भइराखेको अवस्थाहरू छ र त्यो भएको हिसाबले यो जेनजी आन्दोलनका जे मागले आन्दोलन भएको थियो र त्यो आन्दोलनमा तपाईँलाई थाहा छ कि कैयौँ युवाहरूले ज्यान गुमाउनु पर्यो र कैयौँ घाइते छन्, अहिले पनि हस्पिटलमा शैयामा उपचार भइराखेको अवस्था छ। र त्यो आन्दोलनका ती मृतकहरूले पनि चाहिँ तिनीहरूले बोकेको सपना चाहिँ के थियो भन्दाखेरि तपाईँले सरस्वती हेर्दाखेरि हामीले देख्यौँ कि जेनजी आन्दोलनका मागहरू एकातर्फ छन् र अहिले व्यक्ति स्वार्थमा चाहिँ यो जेनजी आन्दोलन अर्कोतर्फ अगाडि बढेको अवस्थाहरू हामीले देखेका छौँ। तर जुन आन्दोलन भयो यो देशको र मुलुकको लागि आवश्यक थियो, यी नेपालका राजनीतिक दलहरूले आफू कतिचोटि प्रधानमन्त्री बन्ने भन्ने मात्र कतिचोटि मन्त्री प्रधानमन्त्री बन्ने भन्ने या को दलले नेतृत्व गर्ने भन्ने कुरामा मात्र राज्य सत्तालाई चाहिँ कब्जा गर्ने यिनीहरूको चाहिँ 20, 25, 18, 19 वर्षदेखि यतासम्म यिनीहरूको यो मुलुक त्यसरी सञ्चालन गरेका थिए। जनतालाई केन्द्रमा राखेर, जनताका आवश्यकतालाई केन्द्रमा राखेर, मुलुकको विकास र समृद्धिलाई केन्द्रमा राखेर यिनीहरूले कामै गरेको थिएनन्। तर जनतालाई त्यो चाहिँ एउटा चाहिँ त्यो ठाउँबाट जनतालाई चाहिँ उन्मुक्ति दिने यिनीहरूको चाहिँ केन्द्रित भएको थिएन र त्यताबाट जनतालाई एक खालको जनतालाई चाहिँ प्रयोग गर्ने मात्र भएको हिसाबले नवयुवा पुस्ताले चाहिँ यो मुलुकमा यिनीहरूबाट, यिनीहरूकै चाहिँ यिनीहरू राजनीतिक दलबाट, यी नेताबाट मुलुकले विकास पाउँदैन र नवयुवा पुस्ताका चाहिँ भविष्यलाई पनि स्थापित गर्न सकिँदैन भन्ने ढङ्गबाट जनताहरू युवाहरूले सबै बुझेको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन भएको हो।
तपाईँलाई लाग्छ यो आन्दोलन हाइज्याक भयो, तुहाउने बाटोतिर गइसक्यो, जबकि जेनजीहरूका जुन माग एजेन्डाहरू थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, भ्रष्टाचार मुक्त नेपाल, विशेषतः त्यही थियो, नो करप्सन भनेर भ्रष्टाचार विरुद्धको उसमा आन्दोलन सुरु भएको थियो। ती माग किन पुरा भएनन् र जबकि यही जेनजीहरूले समर्थन गरेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बन्यो, जेनजीहरूका माग एजेन्डा पुरा गर्न त उनीहरू सरकारमा गएका थिए, तर अहिले जेनजीहरूले तिनै प्रधानमन्त्री तिनै गृहमन्त्रीसँग माग लिएर आन्दोलन गर्नु पर्यो। कहाँनिर चुक्यो जेनजी कि कसले तुहाउने खेल खेल्यो यहाँ?
एकदम मिठो र सही क्वेसन गर्नुभयो तपाईँले चाहिँ। जेनजी आन्दोलनका मागहरू 1, 2, 3, 4 हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हैन, सब देशले जनताले नचाहेको र सबैभन्दा मन परेको एजेन्डा चाहिँ प्रदेश खारेज र माथि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा पनि खारेज हैन, र 46 47 साल पछिका चाहिँ यताका उच्च पदस्थ कर्मचारी र चाहिँ राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन हैन, र चाहिँ तपाईँको चाहिँ एउटा त्यो राजनीतिक नियुक्ति जहाँ संवैधानिक निकायदेखि लिएर हरेक ठाउँमा राजनीतिक नियुक्तिहरू छ त्यसलाई पूर्ण रूपमा खारेज गर्ने भन्ने लगायतका थुप्रै मागहरू राखेर आन्दोलनमा गएको हो। आन्दोलन त्यसरी भएको हो। तर त्यही आन्दोलनबाट शहीद भएका शहीदहरूको रगतमाथि अहिले पनि तपाईँले अघि भने जस्तो त्यो रगत अहिले पनि सुकेको छैन। ती शहीदहरूको योगदान, घाइतेहरूको योगदान, बलिदानका कारणले गर्दाखेरि यो मुलुकमा परिवर्तन भयो र यो मुलुकको पछिको परिवर्तनमा सुशीला कार्की अहिले यो देशको चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री र अरू मन्त्रीहरू पनि छन्। यी कुनै चाहिँ जनमत जितेर प्रत्यक्ष के अरे जनताबाट निर्वाचित भएर आएका चाहिँ प्रधानमन्त्री होइनन् र मन्त्री होइनन्। त्यसकारण यिनीहरूको माग, जेनजीको माग पुरा गर्नको लागि पहिलो मुद्दामा टेकेर यिनीहरू चाहिँ प्रधानमन्त्री भएको हो। पहिला उहाँहरूले यो माग पुरा गर्नुपर्छ। त्यसैले जेनजी पुस्तालाई पनि म के भन्छु भने नेतृत्वकर्ताहरूलाई तपाईँहरू अलिकता जनताहरूले तल लेभलमा के अनम्याच्योर्ड अपरिपक्व नेतृत्व भए यिनीहरूको चाहिँ नेपालको चाहिँ त्यो सरकारको राज्य सत्ता सही ठाउँमा लिने, यिनीहरूले चलाउन सक्ने यिनीहरूको हिम्मत देखिएन भनेर कतिपय ठाउँमा भनिरहेछन्। अझ बेसी अझ के भनिरहेछ म तपाईँलाई भन्दैछु, अझ टिकटकै भनिरहेछन्।
होइन जेनजी यहाँ सुन्नुहोस् न,
यो दृष्टिकोणमा चाहिँ आम जनताले भनिरहेछन्। मैले प्रतिकार कति ठाउँमा धेरै ठाउँमा गरिसकेको अवस्थाहरू छ। किन युवा उमेरले मात्रै होइन, उनीहरूसँग बुद्धि छ, विवेक छ, शक्ति। हेर्नुभयो नेपालमा चाहिँ हरेक मुलुकले नेपालको गणतन्त्र बलियो छ भनेर र त्यही भारतले हेर्ने, त्यही अमेरिका चिनले दुनियाँ ठाउँमा पनि मित्र राष्ट्रहरूले हेर्ने दृष्टिकोण थियो नि त।
तर जेनजीको नाममा गुन्डाहरू भन्ने आरोप छ।
म यो गणतन्त्र मैले बुझेँ गणतन्त्र के रहेछ भन्ने कुरा त शेरबहादुर देउवाको अनुहार, केपी ओलीको अनुहार, प्रचण्डको अनुहार, झलनाथ खनालको अनुहार, माधव कुमार नेपालको अनुहार मात्र रहेछ नि त। आखिरी 10 वर्ष लगाएर 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र त हो नि हो भने एक दिन 24 घन्टाभित्र नेपालका शक्तिशाली युवाहरू जसले परिवर्तन चाहेका छन् एकै दिनमा समाप्त भएन, भयो नि। तर त्यस कारणले मैले के भन्छु, जेनजी पुस्तालाई के भन्छु भने तपाईँहरू व्यक्तिको केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई राख्नको लागि यो आन्दोलन भएको हो जस्तो मलाई लाग्दैन।
के अनुहार त फेरिए प्रधानमन्त्री मन्त्रीहरू?
अनुहार मात्रै चेन्ज गर्न लागि गरेको आन्दोलन होइन। आम नेपाली जनताले यो मुलुकमा यी मुलुकबाट यी नेताहरूबाट मुलुकले शान्ति, मुलुकको विकास र स्थायित्व हुँदैन। यी मुलुक यी नेताहरूको राजनीतिक दलहरूले ती हुम्ला जुम्ला कालीकोटदेखि उता मेचीदेखि महाकालीसम्म बसेका गरिबका पनि गरिब जनताले उन्मुक्त पाउँदैनन् भन्ने चाहिँ आम जनताले बुझेकोमा अहिले यो आन्दोलनको सबैको पक्ष छ, सबैको यो आन्दोलनको सकारात्मक ढङ्गले लिएका छन्। तर जेनजी युवा पुस्ताले, जेनजी नेतृत्वकर्ताले के गर्नु पर्यो भने तपाईँहरूले सबैभन्दा बुझ्ने के भन्दाखेरि यही कानुन मानेर यही संविधान टेकेर त्यो चुनावमा मात्र जाने, चुनाव लड्ने मात्रै भएको त 2084मा फेरि चुनाव भइहाल्थ्यो नि, त्यही चुनावमा लडे हुन्थ्यो नि त चुनावबाट।
तर स्वीकारिसक्यो नि। यहाँ सुन्नुहोस्, अन्तरिम यहाँ सुन्नुहोस्, तपाईँले यही संविधान मान्ने भन्दै गर्दा असोज 3 गतेको हेर्नु भएन सिनारियो, त्यो रवाफ हेर्नु भएन?
हो होइन, मैले होइन,
अन्तरिम सरकारदेखि पुराना दलका नेताहरूको टुडी खेलेर शीतल निवासमा
मैले बुझेँ यो संविधान दिवसमा मैले त संविधान दिवसलाई राष्ट्रिय शहीद दिवसको रूपमा घोषणा गरौँ भनेको छु होइन, राष्ट्रिय शहीद दिवस, किनभने यो मान्छे मार्ने यो संविधान हो। युवाहरूलाई ठाडै गोली हानेर मार्यो, तपाईँले देख्नु भएको छ यहाँ बानेश्वरमा थुप्रै मरे होइन।
त्यो त काँधमा झोला बोकेर किताब बोकेर छातीमा गोली खाएका छन् युवाहरूले।
तर मैले हो त बोकेर झोला बोकेर क्याम्पसबाट निस्केका युवालाई, विद्यार्थीलाई, जहाँ यो देशको सपना भाग्य र भविष्य बोकेको एउटा नयाँ परिकल्पना बोकेको यो एउटा चाहिँ त्यहाँ भाइ बहिनीहरूलाई मारिएको अवस्था छ, गोली हान्ने आदेश दिएको छ। तर यो सरकारले अहिले के गर्नुपर्छ, अहिले अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले तत्काल केपी ओली, त्यतिखेरका प्रधानमन्त्री केपी ओली, त्यतिखेर गृहमन्त्री रमेश लेखक, त्यतिखेरका काठमाडौँ जिल्लाका के अरे सिडिओ र प्रहरी महानिरीक्षक लगायतका यी उच्च पदस्थ जसले अधिकार दिनेछ नि सर, तर कर्मचारीले अधिकार प्राप्त गरे गोली हान्ने त हो नि, अधिकार दिने त केपी ओली र गृहमन्त्री नै हो, त्यो हो उहाँहरू नै हो।
मेन मेन टाउके भन्नुहोस् न।
उहाँहरूलाई तत्काल कुनै अनुसन्धान गर्नु पर्दैन, तुरुन्तै ल्याएर जेलमा हाल्नु पर्दैन। यो चाहिँ सुशीला कार्कीको काम होइन। अनि केपी ओलीको ठाउँमा प्रधानमन्त्री बन्न गएको मात्रै होइन नि त, उहाँ त मैले अघि भने निर्वाचन जितेर गएको होइन नि त। अहिले पनि राष्ट्रपति रामचन्द्र पौडेलले के भन्नुभएको छ, निर्वाचनका कार्यविधि बाहेक अरू कुनै मैले पास गर्दैन भन्नुभएको छ, उहाँले भन्नुभएको छ, मान्दैन भन्नुभएको छ।
मन्त्री परिषदको विधेयक मान्दिन खुलेरै भनिसक्नुभयो।
हरेक भन्नु, तर जेनजीका आन्दोलन, हरेक आन्दोलन परिपूर्ति गर्नका लागि, स्थापित गर्नका लागि विधेयक नआइकन अध्यादेश नल्याइकन त हुनै छैन। क्याबिनेटले त्यो पास गर्नुपर्ने भएको छ, त्यो क्याबिनेट पास गरेको कुरा उहाँले राष्ट्रपतिले रोकिदिने कुरा भएको छ। त्यसैले जेनजी पुस्ताले के बुझ्नु पर्यो भने अहिले सबैभन्दा बढी कसैले चाहिँ अप्ठ्यारो पारेको छ जेनजी पुस्तालाई चाहिँ मागहरू स्थापित गर्न कसैले रोकेको छ भने त्यो यो संविधान हो, त्यो राष्ट्रपति हो। त्यस कारणले जबसम्म राष्ट्रपतिलाई हामीले एक त यसलाई चाहिँ कि राष्ट्रपतिलाई हामीले विकल्प खोज्नुपर्छ, कि राजीनामा दिन लाउनु पर्यो। अबको आन्दोलन राष्ट्रपतिले राजीनामा दिने आन्दोलन गराउनुपर्छ भन्ने कुरा मैले चाहिँ यहाँ देखाएको छु। त्यसकारण अहिले पनि जेनजी साथीहरूले प्रदेश खारेज गर्ने भनिरहेछन्। हिजो प्रदेशको संरचना किन बनाएको? जेनजीको सङ्गठन निर्माणका क्रममा सुदन गुरुङले को चाहिँ नेतृत्वमा जुन भइराखेको छ नि, एउटा होटेलमा रेस्टुरेन्ट मैले देखेँ, प्रदेशको समय चाहिँ किन तोकेको? उहाँले साँच्चीकै सुदन गुरुङलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ जेनजी आन्दोलनको कमान्डर हो, जेनजी आन्दोलनको मागलाई स्थापित गर्न चाहनुहुन्छ, ती रगत बगेका युवाको चाहिँ बलिदानलाई, योगदानलाई सच्चा मूल्याङ्कन गरेर ती घाइते अपाङ्गका चाहिँ तिनीहरूको बलिदानलाई त तपाईँहरूले चाहिँ सही गर्नुहुन्छ, सही तपाईँहरूले ड्राइभ गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म यो मुलुकमा यही संविधानले संविधान हामी मान्दैन किन भन्न सक्नुहुन्न? यो चाहिँ राष्ट्रपतिले मान्दैन किन भन्न सक्नुहुन्न?
जस्तो अब यो संविधान यहाँ सुन्नुहोस्, म एउटा क्वेसन गरिहालेँ।
त्यसकारण म
यही संविधान स्वीकार गर्यो भने त अन्तरिम सरकार धरापमा पर्यो होइन। अब देउबाको भाग्य चम्कियो नि त। 78 सालमा केपी ओलीले जुन किसिमले विद्यादेवी भण्डारीलाई एउटा प्रपोज गरे, एउटा सिफारिस गरे संसद विघटन गरौँ भनेर, राष्ट्रपतिले स्वीकृति दिनुभयो। पछि सर्वोच्चमा रिट पर्यो, सर्वोच्चले संसद बिउताइदियो। अहिले पनि त यो विघटनको विरुद्धमा रिट परेपछि सर्वोच्चले बिउताइदियो भने देउबा आएनन् संसदीय दलको नेता ठुलो पार्टीको।
अब यो तपाईँ मैले बुझेँ, तपाईँको प्रश्न मैले बुझेँ। अब त्यो त्यति केपी ओलीले गरेको संसद विघटनको प्रक्रिया र अहिलेको संसद विघटनको प्रक्रिया धेरै फरक छ। तपाईँलाई म भनिदिन्छु, तपाईँले आन्दोलनबाट आएको परिवर्तन हो नि त यो। तपाईँले यो त मैले यो त तेर्सो जन आन्दोलनको तीन भागमा यो चाहिँ यो जेनजी आन्दोलनलाई घोषणा गर्नुपर्छ। तपाईँले 62, 63 र 46 47 साल पछाडिको 62 63 आन्दोलनपछि तपाईँ कृष्ण प्रसाद भट्टराई चाहिँ तपाईँ जेलमा हुनुहुन्थ्यो। आन्दोलनपछि त्यो आन्दोलनको पछिको परिवर्तनमा उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो। त्यो कुन संविधानमा थियो जेलबाट ल्याएर मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर? माओवादी त्यतिखेर जङ्गलमा थियो, माओवादीलाई त्यतिखेर राजाले संसद आफै पुनर्स्थापित गरिदिएर माओवादीले 83 84 सिट राजाले दिएको होइन, केपी ओली एमालेको पार्टीलाई दिएको होइन, त्यतिखेरको काङ्ग्रेसलाई दिएको होइन। अनि संसद राजाले वितरण गरेर आन्दोलनबाट आएको परिवर्तनलाई आत्मसात गरेर संसद पुनर्स्थापित गरेको होइन सरकारले, राजाले। अनि त्यही संसदबाट राजा हटाउने पहिलो निर्णय भएको होइन, यिनीहरूले गरेको होइन भने त्यतिखेर कहाँ चाहिँ कुन संविधानमा लेखेको थियो भन्नु न। त्यसकारण त्यतिखेर चाहिँ आन्दोलनबाट परिवर्तन आएको भने जेलमा भएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, जङ्गल भएको माओवादीलाई ल्याएर चाहिँ 83 84 दिने बेला त्यो त्यतिखेरको कानुनले चाहिँ काहीँ बाधा अड्काउ नगर्ने, परिवर्तनको पक्ष परिवर्तनबाट आएको भनेर नयाँ कानुन बनाएर जाने। अब अहिले पनि त यो कुनै पनि परिवर्तन पुरानो उही पुरानो कानुन मान्ने, पुरानो संविधान मान्ने, पुरानो कानुन मान्ने जान्ने भन्ने कहीँ लेखेको छैन हो। तर त्यसकारण मैले बुझेँ, त्यस कारणले अन्तरिम कानुन बनाउनुपर्छ।
राष्ट्रपतिको विज्ञप्ति सुन्नु भएन त? हामीले यो संविधान यो गणतन्त्र जोगायौँ भनिसकेको छ नि त राष्ट्रपतिको कार्यालय, राष्ट्रपतिले अस्ति नै।
मैले बुझेँ तपाईँले भनेको अन्तरिम कानुन बनाएर जानुपर्छ कि होइन भने यो होइन भने फेरि अर्को आन्दोलन सुरु हुन्छ। त्यो आन्दोलन भनेको युवा यी जन आन्दोलन त जेनजी पुस्ताले नै आयोजना गरेको हो होइन। तर कुरा के भइदियो भने यी जुन मुद्दा छन् ती मुद्दा स्थापित गर्न लागि जेनजी पुस्ताको रणनीति पुगेन, ती चाहिँ एउटा चाहिँ आन्तरिक त्यो एक्सर्साइज पुगेन, अनम्याच्योर जो अपरिपक्व जस्तो देखियो। त्यस कारणले यही आन्दोलनबाट आएको परिवर्तनलाई स्थापित गर्नुपर्छ भनेर अर्को आन्दोलन अब नेपालमा उठ्छ। हेर्नुहोस् हो,
होइन, यो अन्तरिम सरकारलाई जुन अघि तपाईँले नाम उठाउनु भएको थियो 23 र 24 गते जो सरकारको प्रमुख थियो केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि सिडिओसम्मको कुरा गर्नुभएको छ काठमाडौँका, तिनीहरूलाई यो सुशीला कार्की नेतृत्वको सरकारले पक्राउ गर्न चाहिँ किन सकेन? कि डरायो कि राजनीतिक घुसपेट इसारा मिलिसक्यो यो सरकारसँग?
यो कुनै पनि हालतमा अहिले अन्तरिम सरकार बनेको, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले छुट छैन, उहाँलाई पछाडि हट्ने छुट छैन, काम नगरेर बस्नु भन्ने छुट छैन, मिलोमतमा अगाडि बढौँ भन्ने उहाँले कुनै पनि त्यो काम गर्न पाउनुहुन्न। अहिले नितान्त जेनजी पुस्ताको ती रगतबाट बनेको प्रधानमन्त्रीले जेनजीका माग पुरा गर्नु परेन, जेनजीलाई मार्ने गोली हान्ने मान्छेलाई कारवाही गर्नु परेन, समात्नु परेन। उहाँले पहिलोचोटि त कारवाही यो प्रक्रिया सुरु गर्नु परेन। आज उहाँ भएको कयौँ दिन भइसक्यो, हुने बिरुवाको चिल्लो पात भन्ने कुरा त पहिले देखिन्छ नि। त्यस कारणले मान्छे मारेका मान्छेहरू पशुपतिमा जलिसके, युवाहरू जलिसकेको युवा जसले मारे जलिसके, मृतक शरीर भौतिक शरीर जलिसकेको अवस्थामा मान्छे मार्न आदेश दियो केपी ओली र रमेश लेखकलाई समात्नु पर्यो नि त।
तर
त्यो त अन्तिम सरकारले यदि काम गरेन भने सुशीला कार्कीले पाएको यो स्वर्णिम अक्षर लेख्ने अवसर जहाँ देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पाउनु भएको छ नि, त्यो स्वर्णिम अक्षर लेख्ने भोलि कालो अक्षर लेख्ने दिन पनि आउन सक्छ।
तर
त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो अन्तिम सरकारले, म अझै पनि भन्छु, यिनीहरू निर्वाचनमा भोट जितेर आएको प्रधानमन्त्री होइनन्, निर्वाचित जितेर आएका होइनन्। अन्तिम सरकारको उपयुक्त पात्र भनेर जेनजीले नै सिफारिस गरेर पठाएको प्रधानमन्त्री मन्त्रीहरू हुन्। त्यस कारणले अहिले जेनजीका मागहरू जे जे छन् नि ती सबै एक रूपबाट 1 2 3 4 गरेर प्रत्येक क्याबिनेटमा पास गर्नुपर्छ र विधेयक ल्याएर चाहिँ राष्ट्रपतिमा पुर्याउनुपर्छ। राष्ट्रपतिले यदि जेनजी माथिको आन्दोलनको अन्याय गर्ने, धोका दिने खोज्नुभयो भने राष्ट्रपतिको कार्यालय केन्द्रित अब आन्दोलन हुन्छ, कार्यालय केन्द्रित आन्दोलन हुन्छ।
होइन,
यदि जेनजीले ल्याएको परिवर्तनमा कसैले धावा बोलेर यसलाई विस्थापित गर्ने, स्थापित नगरेर व्यवस्था गर्ने काम भयो भने हेर्नुहोस्, जेन वाई हामी पनि हो, यो देशमा धेरै जेन वाई छन् जुन जेन वाई अलिकता परिपक्व छन्, नेपालको राजनीति यिनीहरूको आन्तरिक त्यो खालको भावना बुझेका छन् र यो मुद्दा अलि स्थापित गर्नुपर्छ भनेर हामी पनि सडकमा उत्रिन्छौँ। अब
तर केपी शर्मा ओलीले गोली चलाउन आदेश दिएको थिएन अरे र फेरि प्रहरीसँग कसरी स्वचालित हतियार छ र गोली हान्यो? विदेशी इसारामा सेटिङ भयो, कमान्डो ल्याएर ताकी ताकी हानियो भनिसके त।
यो देशको प्रधानमन्त्री पो केपी ओली हो कि तपाईँ हो कि म हो? यो देशको प्रधानमन्त्री केपी ओली होइन। प्रत्येक नाका नाकामा सुरक्षा छैन, अनि जे बाहिरबाट चाहिँ कमान्डर, विदेशी कमान्डर आयो गोली हान्यो भन्ने यो जिम्मा कसले लिने? उहाँले जिम्मा लिनु पर्दैन। यो देशको प्रधानमन्त्रीको काम के हो? त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ प्रधानमन्त्रीको फुली थप्ने मात्रै काम हो। यो देशका पुलिस सुरक्षाकर्मीहरू प्रत्येक नाकामा छैनन्। अनि कसले हतियार चल्यो, कसले कहाँ चल्यो, कसरी मान्छेहरू भित्री ती पिस्तोल हतियारहरू कहाँबाट आयो, कसरी आयो भन्नु पाइन्छ? त्यस्तो गैर जिम्मेवारी प्रधानमन्त्रीले गर्न मिल्छ? त्यस कारणले यस्ता कुराहरू गैर जिम्मेवारी गर्ने प्रधानमन्त्रीलाई अन the spot राज्यले चाहिँ एरेस्ट गर्नुपर्छ।
को कसलाई पक्राउ गर्नु पर्यो खुलाइदिनुहोस् आज।
सुन्नुहोस्, केपी ओली तपाईँको गृहमन्त्री सबैभन्दा ठुलो। तपाईँले अहिले पनि म भन्छु, यो गृहमन्त्री हुँदाखेरि त्यही कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि निर्मला पन्त हतियार पत्ता नलाउने आफ्नै चुनाव क्षेत्रको बहिनीको चेलीबेटीको यो गृहमन्त्री के काम गर्न सक्छ? त्यस कारणले अहिले कुनै हेर्नुहोस्, धेरैचोटि यसले गल्ती काम भएका छन् यो गृहमन्त्रीबाट। तपाईँको चाहिँ अस्तिको आन्दोलनमा युवाहरूलाई मार्ने मराउने काम चाहिँ के गरेको भन्दाखेरि त्यतिखेरको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र गृहमन्त्रीबाट भएको अन the spot समात्नुपर्छ। तर मैले अहिले पनि के भन्न चाहन्छु भने जेनजी पुस्ताका युवा साथीहरू, नेतृत्व गर्ने साथीहरूलाई म के आह्वान गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने तपाईँहरू अहिले आम नेपाली जनताको आँखामा तपाईँहरू पर्नुभएको छ। यो परिवर्तनलाई तपाईँले संस्थागत गर्न सक्ने कि नसक्ने, आन्दोलनका मुद्दालाई स्थापित गर्न सक्ने कि नसक्ने भन्ने कुरामा सबैले बुझेर हिँडिराखेका छन्। तर यही संविधानलाई मान्ने, यही चुनावी प्रणालीलाई स्वीकारेर जाने र यही राष्ट्रपतिलाई स्वीकार्ने गर्ने भए तपाईँहरूले किन केपी ओली घर जलाएको त? तपाईँहरूले किन चाहिँ शेरबहादुर देउवा घर जलाएको?
यो आन्दोलनले किन यत्रो चाहिँ नेपालको ठुलो धनजन क्षति भएन? अनि यो अहिलेको राष्ट्रपति कार्यालय पनि जलाउने, राष्ट्रपतिको निजी निवास पनि जलाउने रामचन्द्र पौडेलको, अनि रामचन्द्र पौडेल राष्ट्रपतिलाई स्वीकार गरिराख्ने दलबाट बनेको।
त्यही पनि दलबाटै बनेका, अब विघटन भइसकेको संसदबाट राष्ट्रपति।
अब हो संसदको बाटोको राष्ट्रपतिलाई स्वीकार गरिराख्ने। मैले अझै पनि भन्छु, हेर्नुहोस्, कतिपय युवा साथीहरू बुझ्न आवश्यक छ। यी 52 53 पछि जन्मेका जेनजी साथीहरूलाई म के भन्छु भने कार्यकारी प्रधानमन्त्रीको जुन उहाँले मुद्दा उठाउनु भएको छ, यो मुद्दा त मैले 10 वर्ष अगाडिदेखि बोकेर हिँडेको मान्छे, एउटा संस्थाबाट हिँडेको मान्छे होइन। भनेपछि यो विचार बोकेर यो ठिक छ, मुलुकमा खोजिएको यो संसदबाट हुने प्रधानमन्त्री अस्थायी हुन सक्छ, जहाँ स्थायी प्रधानमन्त्री हो भनेको त्यो भनेको तपाईँको के भन्दाखेरि कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले मन्त्रीले कुनै बेला कुनै बेला राष्ट्रघाती निर्णय गर्न सक्छ कि त उसलाई त कसैले बानेको हुँदैन, ऊ त फुलफिल अधिकार हुने भएकोले राष्ट्रको विरुद्ध राष्ट्रघाती निर्णय गर्यो भने त्यसलाई रोकथाम गर्ने, संरक्षण गर्ने, त्यो कानुनलाई ठिक नहुने यो भएन भनेर कुन संस्थाले भन्न सक्छ? राष्ट्रपतिले भन्न सक्छ? राष्ट्र कुनै पार्टी नेपाली काङ्ग्रेसबाट आएको राष्ट्रपति रामचन्द्र पौडेलले गर्न सक्छ? भोलि तपाईँ मान्नुहोस्, अहिले नागरिकता विधेयक आज मात्र प्रमाणीकरण गर्नुभएको छ होइन राष्ट्रपतिले। तपाईँले यो अघिल्लो विघटन भएको संसदको पहिलो प्रधानमन्त्री को हो भने के अरे प्रचण्ड, प्रधान राष्ट्रपतिको रामचन्द्र पौडेल। उहाँहरूले के को नागरिकता विधेयक लिएर प्रचण्ड पास गरेर कहाँ जानु? इन्डिया जानुभयो, इन्डिया भारत पुग्नुभयो। तर त्यो विधेयकमा के छ भने कहाँ कुन विधेयक नागरिकता विधेयकमा कहाँनिर चाहिँ रोकिएको छ कि विदेशीले नागरिकता नपाउने भनेर। तपाईँले हेर्नुहोस् न, नेपालको सिमानामा आएर बच्चा जन्मियो भने पनि नागरिकता मिल्ने होइन, कसै हाम्रो छोरी पनि बिहे गर्यो भने ज्वाइँहरू नागरिकता पाउने होइन, कसैको बच्चा पछि ल्यायो भने पनि नागरिकता पाउने। अब हरेक ठाउँबाट यो नागरिकता खुल्ला गरिसकेपछि तपाईँले मान्नुहोस्, यदि नेपालको पोलिटिकल राजनीतिकमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सिस्टम लागू नभए तापनि भारतले कुनै बेला अबको 8, 6, 7 वर्षमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गर भनेर भारतले भन्छ। यी त सबै इसारा भारतबाट चल्ने मान्छे होइनन् र हो। त्यस कारणले त्यतिखेर हेर्नुहोस्, जहाँ 3 करोड नपुगेको जनसङ्ख्या यहाँ छ भने, अनि जहाँ चाहिँ यही युपीमा 25, 23, 24 करोडभन्दा बढी जनसङ्ख्या छ। तपाईँ केही त 12, 20, 22 लाख जन चाहिँ इन्डियनहरूले पहिल्यै चाहिँ भारतीय नागरिकहरू नागरिकता लगेका छन्। अनि अब यो नागरिकता विधेयकबाट सारा आयो भने 3-4 करोड 5-7 करोडहरू एकैचोटि त्यो 8-10 वर्षभित्र नेपालमा आउँछ, नागरिकता लिन्छन्। हेर्नुहोस्, त्यो अवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सिस्टमबाट भयो भने त्यहाँको त्यो मुलुकबाट आएको मान्छे नागरिकता पाएको मान्छे उम्मेदार, प्रधानमन्त्री उम्मेदार, र यहाँको म यही भूमिमा जन्मिएको मान्छे, म नेपाली यही भूमिमा जन्मिएको मान्छे हो नि त, म उम्मेदार भयो भने अथवा कोही अर्को मान्छे नेपालमै जन्मेको मान्छे भयो भने को चाहिँ प्रधानमन्त्री चुनाव जित्छ ल भन्नुहोस् त? कार्यकारी प्रत्यक्ष कार्यकारी हो।
होइन यो
त्यसैले सुन्नु, उताको मान्छे जित्छ, अर्को अनुहार भएको मान्छे जित्छ, अनि त्यो मान्छेको पहिलो बैठकको संसदको पहिलो बैठकमा के हुन्छ थाहा छ निर्णय? नेपाल आजदेखि भारतको यो उत्तर प्रदेशमा कुनै प्रदेशमा जोडिएको छ, नेपाल भन्ने भएन भन्दाखेरि निर्णय गरिदिन सक्छ। अनि त्यतिखेर रोक्ने खोक्ने को भन्दाखेरि राष्ट्रपति होइन। त्यसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सँगसँगै राष्ट्रपतिको ठाउँमा राज संस्था राख्नुपर्छ भन्ने मेरो मान्यता हो। राज संस्थाले मात्र यो मुलुकलाई स्थायित्व दिन सक्छ भन्ने कुराहरू यी अहिलेका जेनजी साथीहरू बुझ्नुपर्छ के, कतिको उहाँहरूले कुरा नबुझेको।
होइन, यो जेनजी आन्दोलन विदेशीको इसारामा भएको हो आरोप छ। केपी शर्मा ओलीले नि लगाएका छन्, राष्ट्र राष्ट्रियता र सिमानाको पक्षमा अठोट लिएको कारण यो आन्दोलन गराइयो, मलाई पनि तहस नहस गरियो भन्ने कुरा छ।
अनि यस्तो छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू यो मुलुकको राजनीतिकबाट अब विस्थापित भएको अवस्थामा त्यो आन्दोलन युवाले सुरु गर्यो, जहाँ कि उहाँहरूले नै मैले अघि पनि मुलुक केन्द्रित, जनता केन्द्रित, जनताका आमूल परिवर्तनका केन्द्रित, समस्या केन्द्रित नभएर उहाँहरूले राजनीतिकलाई चाहिँ आफ्नो कमाइ खाने भाँडो, जहाँ लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र मचाइरहने जुन परिस्थिति नेपालमा स्थापित भयो, युवा बेच्ने गणतन्त्र बन्यो, युवा बेच्ने संविधान बन्यो, होइन? यो संविधान मुलुकलाई ध्वस्त पार्ने संविधान बन्यो। अनि यो जनताले, युवाले यदि यो परिवर्तन खोज्नुपर्छ भनेर आन्दोलन गर्दाखेरि कुनै मुलुकबाट सञ्चालित परिचालित भएको भनेर उहाँले आरोप लाउनु गलत कुरा हो। यदि त्यति कुनै मुलुकबाट परिचालित भएर चाहिँ यदि त्यो आन्दोलन भएको हो भने पनि त्यो गलत हो। मलाई लाग्छ जेनजी पुस्ताले कुनै मुलुकको कुरा सुनेका छन् जस्तो लाग्दैन। यी राजनीतिक दलको नेताको गलत क्रियाकलापबाटै त्यो एकदम कुण्ठित बनाएर राखिएको थियो जनतालाई, विस्फोट भयो।
घर घरबाट उठेका हो नि सबै मान्छेहरू, घर घर चोक चोक होइन, गल्ली गल्लीबाट आएको हुन्छ।
त्यो विस्फोट भएको हो चोक चोकबाट, कहाँ धेरै ठाउँबाट तपाईँको देशभरि मुलुकभरि उठेको कारणले गर्दा यो आन्दोलन भएको हो।
जाति देशभरि उठ्यो नि।
यो आन्दोलन बाहिरबाट परिचालन छ भन्न सुहाउँदैन। यदि त्यस्तो हो भने कोही परिचालन हुनुहुन्छ भने यो आन्दोलनबाट तपाईँले नेतृत्व नगर्नुहोस्। कोही जेनजी साथीहरू हुनुहुन्छ भने आन्दोलन यसको नेतृत्व नबसोस्, नबसोस्।
परिचालितलाई त छोड्दैन नि त अब नेपाली असली राष्ट्रवादी जेनजीहरूले होइन।
हो, मैले अहिले पनि जेनजीलाई के भन्छु भने पत्रकार मित्र, अहिले पनि मैले जेनजी साथीहरूलाई, युवाहरूलाई, भाइ बहिनीहरूलाई तपाईँहरू एकीकृत हुनुहोस्, तपाईँहरू एकताबद्ध भएर तपाईँको मुद्दा के हो स्थापित गर्नतर्फ लाग्नुहोस्। अनि यही कानुन माने, यही संविधान मानेर जानु थियो भने त किन केपी ओली घर मैले अघि पनि भने नि त। त्यस कारणले अनि तपाईँहरू अहिले माइतीघर मण्डलामा हाम्रो माग पुरा हुनु पर्यो भनेर भन्नुहुन्छ, त्यो कसलाई भनेको? त्यो केपी ओलीलाई भनेको, शेरबहादुर देउवालाई माग पुरा गर्नु पर्यो भनेको, प्रचण्डलाई माग पुरा गर भनेको, झलनाथ खनालले हो? होइन नि त। अहिले जसले राष्ट्रलाई सम्हाली बसेको छ प्रधानमन्त्री सुशीला कार्की होइन, सुशीला कार्की चुनाव जितेर आएको प्रधानमन्त्री हो होइन नि त। यो युवाको रगत र रगतबाट प्रधानमन्त्री भएको मान्छे भएको उसकै कटघरा समात्नु पर्यो नि त, उसलाई नै भन्नु पर्यो नि त। आफैले आफैलाई प्रधानमन्त्री नियुक्ति गर्ने पठाउने अनि आन्दोलन के अरे चाहिँ माग पुरा गर्नु पर्यो भने माइतीघर मण्डलमा जाने, यो चाहिँ काम गलत हो।
तर तानाशाही शासक, भ्रष्टाचारी शासक जुन पुराना दलहरू छन्, जुन किसिमले एउटा जनताको आक्रोश थियो, आन्दोलन पश्चात जसरी भागेका थिए, टाप कसेका थिए, तर एकत्रित भइसके जेनजी खेद्नलाई मिलिसके नि होइन, जुर्मुराइसके।
जेनजीलाई विस्फोट गर्ने, जेनजीलाई चाहिँ जेनजी एकताबाट वञ्चित बनाउने, एकता नहोस् भन्ने, यो यिनीहरूको आन्दोलन विफल होस् भन्ने, फेरि पनि चाहिँ ठुला दलहरूले, ठुला नेता जसले यो देश बिगारे उही नेताको हातमा सत्ता जाओस् भन्ने। अब तपाईँ जेनजीलाई एउटा कुरा म के भन्छु भने यो अहिले तपाईँको आन्दोलन सक्सेस हुन सकेन, मुद्दा सक्सेस हुन सकेन, स्थापित गर्न सकिएन भने यदि फेरि यही चुनाव फागुन 21 गतेको चुनावमा गएर कार्यकारी प्रधानमन्त्रीको के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन अवधारणा बोकेर चाहिँ आन्दोलन भएको छ नि, यदि यो सिस्टमलाई पास नगरिकन, यो मुद्दालाई पास नगरिकन अगाडि गयो भने हेर्नुहोस् भोलि यी दलै चुनावमा जित्ने हुन्, दलले जित्छन्, सबै मिलेर चुनाव लड्छन् यिनीहरू सबै मिलेर जितेर आयो भने भोलि यिनीहरूको सरकार बन्यो भने के हुन्छ थाहा छ? सबैभन्दा अहिले आन्दोलन सडकमा निस्किएका मान्छेहरूलाई मट्टीतेल खनाएर जलाउँछ, अलिक ठुल्ठुलो मान्छे कसले परिचालन गर्यो कसले उचालेको भन्ने यिनीहरू रेकर्ड राखेका छन्।
होइन, तपाईँ जेनजी आन्दोलनमा जानुभयो?
ती मान्छेलाई जेलमा राख्छ, बसाइ उनीहरूको बसाइ घरमा हुँदैन, जेलमा हुन्छ।
जेनजी आन्दोलनमा जानुभयो तपाईँ?
को म जेलमा आन्दोलनमा मैले अघि पनि भने, म जसरी देशमा ध्वंस भयो, आगो जल्यो, नोक्सान भयो नि त, जसरी 23 गते जसरी मान्छे केही व्यक्ति युवा साथीहरू मरे, मार्यो सरकारले, त्यो 23 गतेको बेलुका 24 गतेको आन्दोलन खतरा हुन्छ भनेर 23 गते बेलुका काङ्ग्रेसभित्र पनि काङ्ग्रेसका रेसिपी हुने, एमाले भित्र पनि एमालेका रेसिपी कार्यकर्ताहरू, माओवादीभित्र पनि माओवादीका रेसिपी अथवा माओवादी एमालेसँग रेसिपी गर्ने, यी चारवटा दलका, चारवटा दल रासपा पनि यी चारवटा दलका कार्यकर्ताहरू विभिन्न ठाउँमा बसेर मिटिङ गरेर, अब तपाईँ आफै मान्नुहोस् त, 13 देखि 28 वर्ष या 17 वर्ष 16 वर्षको जेन्जीलाई गगन थापा घर कहाँ छ भने थाहा हुन्छ, विश्वप्रकाश घर कहाँ थाहा हुन्छ, शेरबहादुर देउवा घर कहाँ थाहा हुन्छ, केपी ओली घर कहाँ थाहा हुन्छ?
उनीहरूलाई राजनीति नै थाहा छैन नि, राजनीति मनसाय नै हुन्न नि अहिलेको कलेज पढ्ने विद्यार्थीलाई।
हो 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 भने यिनीहरूलाई अनि यिनीहरूलाई त्यो प्रत्येकको घरको लिस्ट बनाएर जलाएको यिनीहरूले त्यस्तो कार्यक्रम गरेकै छैन। यी सबै यी चारवटा राजनीतिक दलका नेता कार्यकर्ताहरू बसेर एकले अर्काको घर जलाउने, आफ्नै पार्टीको घर जलाउने काम यिनीहरूले नै गरे, सिंहदरबार जलाउने काम पनि यिनीहरूले नै गरे। तपाईँलाई आफै थाहा छ नि,
भनेपछि तपाईँहरूको हात छैन जलाउनेमा।
हामीले तपाईँले अहिले पनि जलाउने ठाउँमा अथवा मै पनि आन्दोलनमा अथवा जनता मरिरहेछ, युवा मरिरहेको छ, युवाहरू सडकमा गोली ड्याम ड्याम हानेर मारिरहेछ भने यो निरङ्कुश सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जनताको युवाको रगत बगिरहेको छ, त्यो रगत मैले कसरी चाहिँ देखेर पनि यो सरकारको विरुद्ध नगरौँ? कसरी त्यो रगत देखे युवा ढलिरहँदाखेरि कसरी मैले त्यो केपी ओलीको आदेश दिने, केपी ओली प्रधानमन्त्रीको विरोध नगरौँ? मैले गर्नु परेन, त्यो गृहमन्त्रीको विरोध नगर्ने।
आगलागी गराउन हात छ कि छैन तपाईँहरूको त?
आगलागी गराउन हाम्रो कुनै हात छैन। हामी अहिलेसम्म धेरै पटक आन्दोलन गरेका छौँ, त्यो आन्दोलन शान्तिपूर्वक भएको छ। सुन्नुहोस्, अहिले पनि सिंहदरबार कुनै बेला सिंहदरबार जलेको मैले देख्दाखेरि त्यो भिडियो फोटो अहिले मैले हेर्दाखेरि आफ्नो शरीर जलेको जस्तो मन भएको छ। सिंहदरबार जलेदाखेरि त्यो राष्ट्रको सम्पत्ति हो, त्यो धरोहर हो, नेपाली जनताको धरोहर हो, नेपाली जनताकै रेमिटेन्सबाट यो त्यो बनेको।
इतिहास जलो, धरोहर जलो।
त्यो हेर्नु त सर्वोच्च अदालत जलाउन त आवश्यक थियो, स्वास्थ्य मन्त्रालय जलाउन आवश्यक थियो, भवन सडक विभाग जलाउन आवश्यक थियो। यो केही छ त हेर्नुहोस् त। त्यो
तर काङ्ग्रेस एमाले माओवादीको जुन के आरोप छ भने काङ्ग्रेसको पनि घर जल्यो नेताहरूको होइन, एमालेका नेताहरूको पनि जल्यो, माओवादीको नेताहरूको पनि जल्यो, तर राप्रपा र रासोपाको न पार्टी कार्यालय जल्यो न कुनै नेताको घर जल्यो भनेपछि यिनीहरूको हात छ भन्ने आरोप छ नि।
एकदम सरासर गलत व्याख्या हो त्यो। नेपालको राजनीतिकमा युवाले अहिलेको एउटा चाहिँ परिवर्तनको युवा 21औं शताब्दीको युवाहरूले सबै दिन प्रतिदिनका नेपाली राजनीतिक पार्टीहरूले खेलेको भूमिका नेपाली जनताप्रतिको योगदानप्रति, नेपाली भ्रष्टाचारका विरुद्धमा होस् अथवा चाहिँ नेपाली जनताको हक र हितमा बोलेका होस् अथवा संसदमा 2-3 महिनासम्म त्यो तपाईँको के अरे यो भिजिट भिसाको छानबिन हुनुपर्छ भन्दाखेरि धेरै केसहरू जहाँ चाहिँ यो मुलुकमा मान्छे बेच्ने, मानव तस्कर गर्ने यही गणतन्त्रमा निस्केन, यही काङ्ग्रेस एमालेमा मानव तस्कर निस्किएनन्, मानव बेचबिखन गर्ने गृहमन्त्री निस्केनन्। तपाईँ अघिल्लो गृहमन्त्री भन्नुहोस्, यो गृहमन्त्री भन्नुहोस्, जतिका गृहमन्त्री हेर्नुहोस् न यिनीहरू भने काहीँ न काहीँ मानव तस्करमा फसे, भ्रष्टाचारमा यिनीहरू लिप्त छन्, भ्रष्टाचारले यिनीहरूले बचाएका छन्, भ्रष्टाचार गर्ने पार्टी यिनीहरूकै छन्, नेता यिनीहरूकै छन् भने अनि पाँचपट्टि प्रधानमन्त्री भएका यिनीहरूकै पार्टी, छवटा प्रधानमन्त्री यिनीहरूकै पार्टीका मान्छेहरू। तर देशमा कुनै परिवर्तन आएन, राष्ट्र नै बेचे यिनीहरूले, युवा नै मुलुकबाट बेचे, गरिबलाई जनतालाई गरिब बनाएर आफू धनी हुने यो व्यवस्थाले आज जनप्रतिनिधि धनी छन्, भोट हाल्ने चाहिँ जनताहरू गरिब भइराखेको अवस्थामा अनि यी पार्टीले नै यो चाहिँ मुलुक थामिराखेको अवस्थामा यिनीहरू केपी ओलीको घर नजलेर कसको घर जल्छ? राप्रपाको नेता घर जल्छ? अर्को राम्रो गर्ने मान्छेको नेता घर जल्छ? कतिपय काङ्ग्रेसका राम्रो मान्छे पनि घरको नेता जलेको, सबै घर जलाए त जलाएनन् नि, एमालेका सबैको घर जलाए जलाएनन् नि। कोही पार्टीभित्र राम्रा नेताहरू छन्, ती मान्छेको भावना, ती मान्छेको चाहिँ उनीहरूको राजनीतिक चाहिँ विचार प्रस्तुति, जनताप्रतिको दायित्व प्रति हेरेर सबैका घर त जलेनन्। हो त्यस कारणले राप्रपालाई चाहिँ राप्रपा कार्यकर्ताले आगो लगाए भन्नु यो बिना दोषा, यो कुनै बिना चाहिँ कारणमा बोलेको देखिन्छ। अहिले जेनजी पुस्ताले पूर्ण रूपमा चिनेर कसको घरलाई, कसको घरमा बढी पैसा देख्नुभयो। प्रचण्ड सबैभन्दा भुइँ सर्वहारा जनताको नेता बने होइन, सर्वहारा 70,000 मान्छेको रगत बगाएर प्रधानमन्त्री भए होइन, ती सर्वहारा जनताको मूल्य र मान्यतालाई विचारलाई बोकेर हिँड्ने पार्टी भनेर माओवादीले भने होइन, प्रचण्डले भने होइन, दलित वर्गको पार्टी भने होइन, गरिबको पार्टी भने होइन। आज त्यो पार्टीका अध्यक्ष सुन्नुहोस्, त्यो पार्टीका अध्यक्षको घर जल्दाखेरि तपाईँले त्यो घर छुट्टै छ, त्यो पैसा राख्ने भकारी पैसा राख्ने छुट्टै बनाएको देख्नुभयो तपाईँले मिडियामा हो भने हो।
अब भव्य, अब भव्य महल बनाउने रे, पार्टी कार्यालय भव्य बनाउने भन्दै हुनुहुन्छ उहाँ।
सुन्नुहोस्, हो सुन्नुहोस्, त्यस कारणले तपाईँको शेरबहादुर देउवाको घरमा हेर्नुभयो कत्रो पैसा रहेछ, दीपक खड्काको घरमा हेर्नुभयो पूर्व ऊर्जा मन्त्री कत्रो पैसा रहेछ। त्यस कारणले हेर्नुहोस्, अलि जनतालाई गरिब बनाएर आफू धनी बन्ने यिनीहरूको त्यो प्रधान छ हो कि होइन रहेछ। त्यस कारणले यिनीहरूको कति अपुग सम्पत्ति कमाएको रहेछ हेर्नुहोस् त। अनि यी नेताको सम्पत्ति छानबिन गर्नु परेन, यी नेताको छानबिन गरेर, यी नेताको सम्पत्ति छानबिन गरेर अपुग सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो। ती शिक्षा स्वास्थ्य खानेपानीमा जनताका ती हुम्ला कालीकोट जुम्लामा सिटाबल नपाएका जनताको ती जनतालाई चाहिँ दिनु पर्यो, त्यहाँ प्रयोग हुनु पर्यो, त्यो सम्पत्ति त्यहाँ प्रयोग हुनु पर्यो भने त्यो यो अहिले अन्तिम सरकारले गर्नु पर्यो नि त्यो।